युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अझ आज तपाईहरुको लागि एउटा टिप्स लिएर आएको छु जुन कि एकदमै युजफुल रहेको छ। यदि तपाईले युज गर्नुहुन्छ युट्युब भनेदेखि तपाईले युट्युब चलाउँदा चलाउँदै अरू एप्लिकेसनहरू चलाउन पाउनुहुन्न होला, किनकि युट्युबमा यदि तपाईले भिडियो हेर्दै हुनुहुन्छ, तपाईको कुनै एउटा फेभरेट म्युजिकहरू सुन्दै हुनुहुन्छ भनेदेखि तपाईले त्यो सुन्दा सुन्दै अरू एप्लिकेसनहरू यदि चलाउन चाहनुहुन्छ भनेदेखि तपाईले त्यस्तो चलाउन सकिराख्नु भएको छैन भनेदेखि तपाईको लागि यो भिडियो आज एकदमै काम लाग्नेछ। ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। एउटा एप रहेको छ जुन एपलाई तपाईले इन्स्टल गरेर युट्युबको भिडियोहरू हेर्न सक्नुहुन्छ र युट्युबको भिडियोलाई तपाईले ब्याकग्राउन्डमा प्ले गर्न पनि सक्नुहुन्छ। यो कुरा पोसिबल छ जुन कि तपाईको यदि नोट सिरिजको हायर लेभल फोनहरूमा तपाईको मोबाइलमा यदि मल्टी विन्डो सपोर्ट गर्छ भनेदेखि एउटा एप्लिकेसन र अर्कोमा तपाईले युट्युब भिडियोहरू हेर्न सक्नुहुन्छ। तर तपाईको मोबाइलमा यदि मल्टी विन्डो छैन भनेदेखि तपाईले यो एपलाई प्रयोग गरेर युट्युबको भिडियोलाई ब्याकग्राउन्डमा प्ले गर्न सक्नुहुन्छ र तपाईले युट्युबको म्युजिकहरू सुन्दै तपाईले अरू केही कामहरू पनि गर्न सक्नुहुन्छ। यो एप एकदमै सेम D2 एकदम युट्युबै छ, नाम मात्र फरक छ। युट्युबको एप जे जस्तो छ सेम त्यही एप रहेको छ, जुन एपको नाम रहेको छ ओजी युट्युब। ओजी युट्युबलाई तपाईले यदि प्ले स्टोरमा गएर यदि सर्च गर्नुभयो भनेदेखि तपाईले त्यहाँ भेटाउनुहुन्न, तर तपाईले सर्च गर्नुपर्ने हुन्छ। एउटा ब्राउजर खोल्नुहोस्, ब्राउजरमा गएर तपाईले टाइप गर्नुहोस् ओजी युट्युब एपीके भनेर, त्यहाँबाट गएर डाउनलोड गर्नुहोस् र त्यो एप्लिकेसनलाई डाउनलोड गरेर भ्याइसकेपछि इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरेर भ्याइसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो आउनेछ। जब तपाईले इन्स्टल गरिसक्नुहुन्छ र इन्स्टल गरेर तपाईले त्यो एप्लिकेसनलाई ओपन गर्न खोज्दाखेरि तपाईको अगाडि यस्तो नोटिफिकेसन आउँछ जसमा लेखिएको हुनेछ तपाईलाई यहाँ micro G app, please install the micro G app from my site. यो एपलाई इन्स्टल गरिसकेपछि फेरि अर्को पनि एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ जुन कि तपाईले यो एप इन्स्टल गरेर भ्याइसकेपछि ओपन गर्ने बित्तिकै तपाईको अगाडि यो नोटिफिकेसन आउँछ र सिम्पली यसमा तपाईले ओकेमा क्लिक गरेर तपाईले त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले दुईटा एप्लिकेसन डाउनलोड गरेर एउटा एप पाउनुहुन्छ जुन कि तपाईको रहेको छ ओजी युट्युब भनेर। ओजी युट्युबलाई ओपन गर्नुहोस्। ओजी युट्युबलाई ओपन गरेर युट्युबको म्युजिकहरू ब्याकग्राउन्डमा प्ले गरेर अरू एपहरूको पनि मजा लिनुहोस्। म तपाईलाई यो भिडियोमा अगाडि देखाउने छु के कसरी गर्ने भनेर। सुरु गरौँ त।
सबैभन्दा पहिला तपाई ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि तपाईले यहाँ गुगलमा गएर टाइप गर्नुहोस् ओजी युट्युब एपीके भनेर टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। सर्च गरेर भइसकेपछि तपाईको अगाडि जुन फर्स्ट लिङ्क आउँछ त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि तपाईले त्यो हरियो बक्समा देख्न सक्नुहुन्छ डाउनलोड भनेर आइरहेको छ। डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेर भइसकेपछि तपाईलाई यो एउटा पपअप हुनेछ, एउटा विन्डो, जसमा तपाईलाई अहिले यहाँ रिप्लेस फाइल भनेर आएको छ, तर तपाईको अगाडि चाहिँ ओके भनेर आउनेछ। रिप्लेस किन भनिरहेको छ भनेदेखि यो एप्लिकेसन मैले पहिले डाउनलोड गरिसकेको हुनाले रिप्लेस भनेर आइरहेको छ। तपाईको अगाडि ओके आउनेछ। ओके रिप्लेस फाइलको ठाउँमा ओके आउनेछ र त्यही ओकेमा ओके क्लिक गरेर तपाईँ त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनलाई डाउनलोड गरेर भइसकेपछि त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्, स्वाइप गर्नुहोस् त यहाँ माथि डाउनलोड भएको एउटा पपअप हुनेछ, त्यसमा क्लिक गरेर तपाईँले त्यो एपलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर भइसकेपछि त्यो एपलाई तपाईँले आफ्नो एप स्टोर आफ्नो तपाईँले त्यो एपलाई तपाईँले आफ्नो एपहरू भएको ठाउँमा देख्न सक्नुहुन्छ, जहाँ कि यहाँ आइसकेको छ ओजी युट्युब भनेर। यो एपलाई ओपन गर्नुहोस्। यो एपलाई ओपन गर्ने बित्तिकै तपाईँको अगाडि फेरि एउटा विन्डो पपअप हुनेछ जसमा लेखिएको छ please install the micro G app from my site. एउटा यो एपलाई चलाउनको लागि अर्को एउटा एप हुन्छ जुन कि जसको नाम रहेको छ माइक्रो जी भन्ने एप। त्यो एपलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। सिम्पली ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि एउटा कुनै ब्राउजर छान्नुहोस्, अरू कुनै नछान्नु होला। ब्राउजर ओपेरा छानिनु भयो, ब्राउजर छानिनु भयो, युसी क्रोम जे छ तपाईँकोमा त्यही छान्नुहोस्। एउटा कुनै मैले क्रोम चुज गरेँ। एउटा कुनै ब्राउजर छानिसकेपछि तपाईँको अगाडि त्यो एप्लिकेसन देखिनेछ micro G for OG YouTube. तलतिर झार्नुहोस्। तलतिर झारिसकेपछि तपाईँले यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ जसमा लेखिएको छ डाउनलोड एपीके भनेर, ठुलो एउटा बक्स जस्तोमा। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि ओके, त्यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा विन्डो फेरि पपअप हुनेछ जसमा लेखिएको छ डाउनलोडको लागि रेडी छ। तपाईँ सिम्पली ओकेमा क्लिक गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्, होइन भने क्यान्सल गरिदिनुहोस्। हामीले यो एप्लिकेसनलाई डाउनलोड गर्न चाहिरहेको छौँ, त्यसैले हामीले ओकेमा क्लिक गर्छौँ। ओकेमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डाउनलोडिङ भनेर आइसकेको छ र डाउनलोड पनि भइसक्यो। ओपन भनेर आएको छ, यहाँबाट ओपन गर्न पनि सक्नुहुन्छ।
नभए तपाईँको यहाँ नोटिफिकेसनमा त्यो देखिनेछ डाउनलोड भइसकेको। सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोटो जी ओजी युट्युबको लागि भनेर। इन्स्टलमा क्लिक गर्नुहोस्। त्यो एप्लिकेसन इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि डनमा क्लिक गरिदिनुहोस्। डनमा क्लिक गरेर तपाईँ फेरि एप्लिकेसन भएको ठाउँमा जानुहोस्, जहाँ कि तपाईँको ओजी युट्युब भनेर आइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओजी युट्युब भनेर आइसकेको छ। युट्युबमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जे जस्तो पहिलाको युट्युब एप्लिकेसन चलाउनुहुन्छ सेम त्यही युट्युब देख्न सक्नुहुन्छ, अलिकति पनि फरक हुने छैन। जस्तो त्यहाँ चलाउनुहुन्छ सेम त्यस्तै एप तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ आफ्नो जिमेल आइडी लगइन गरेर आफ्नो हिस्टोरीहरू पनि चेक गर्न सक्नुहुन्छ। तपाईँलाई म ब्याकग्राउन्डमा भिडियो चलाएर पनि देखाउने छु, जस्तो कि युजफुल टिप्स इन नेपाली। जस्तो मैले आफ्नो च्यानल ओपन गरेँ, आफ्नो च्यानलको एउटा कुनै भिडियो प्ले गर्नेछ। जस्तो यो भिडियो भयो, यो
युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र आज म रिभ्यू गर्न लागेको छु।
तपाईँले देख्नुभयो भिडियो प्ले भइरहेको छ। र तपाईँले यहाँ दुईवटा अप्सनहरू पनि देख्न सक्नुहुन्छ, एउटा रहेको छ डाउनलोडको अप्सन र अर्को रहेको छ ब्याकग्राउन्डको अप्सन। तपाईँले यहाँबाट डाइरेक्टली डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यसको लागि यसमा पर्मिसन माग्छ, पर्मिसनलाई ओके गरिदिनुहोस्। आफ्नो जुन यो डिभाइसको जुन यो मिडिया स्टोरेज छ त्यसलाई पनि अलाउ गरिदिनुहोस्। यदि यहाँबाट अलाउ भइरहेको छैन भनेदेखि सेटिङमा गएर अलाउ गरिदिनुहोस्। त्यसपछि तपाईँले यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्डमा प्ले गर्नको लागि जस्तो कि यो भिडियो छ, जस्तो यो भिडियो प्ले भइरहेको छ, ब्याकग्राउन्डमा प्ले गरिदिनुहोस्।
जुन कि तपाईँले देख्न सक्नुहुन्छ एन्ड्रोइड 4a global version छ, जसमा तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज पनि मिल्नेछ।
देख्न सक्नुहुन्छ तपाईँको अगाडि भिडियो प्ले भइरहेको छ ब्याकग्राउन्डमा, आवाज सुन्न सक्नुहुन्छ।
नभए भनेदेखि तपाईँलाई स्पेसली यो चाइनाको लागि भनेर आउँछ र बाहिर तपाईँहरूले लिन चाहनुभयो भनेदेखि तपाईँलाई ग्लोबल भर्जन भनेर आउँछ, जसमा तपाईँलाई ल्याङ्ग्वेज सपोर्टको साथमा इङ्ग्लिस ल्याङ्ग्वेज सपोर्टको साथमा तपाईँलाई प्ले स्टोर मिल्नेछ।
यो भिडियो चलाउँदा चलाउँदै अरू एपहरू पनि युज गर्न सक्नुहुन्छ।
त्यस्तै गरी यसको केही फिचरहरूको कुरा गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको पछाडि युट्युब चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। 58 सेकेन्ड भइसकेको छ। त्यसपछि यो भिडियो पनि आफै नेक्स्ट पनि हुन्छ।
प्रोसेसरको कुरा गर्दाखेरि क्वालकमको स्न्यापड्र्यागन 425 क्वाड कोर प्रोसेसर रहेको छ।
तपाईँले यस्तै गरी म्युजिकहरू पनि प्ले गर्न सक्नुहुन्छ।
त्यसै गरी तपाईँको
फेरि खोल्नुहोस् त्यो युट्युबलाई, तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको त्यो युट्युबमा भिडियो play भइरहेको छ।
डिस्प्लेको कुरा गर्दाखेरि 5 इन्चको HD display
आवाज चाहिँ म अहिले म्युट गर्छु। प्ले भइरहेको छ। तपाईँले सिम्पली यस्तै कुनै एउटा म्युजिकलाई सिलेक्ट गरेर ब्याकग्राउन्डमा क्लिक गरेर तपाईँले आफ्नो युट्युबको भिडियोहरू ब्याकग्राउन्डमा प्ले गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा प्ले भइरहेको हुनेछ। तपाईँले स्क्रोल डाउन गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1.27, 29, 30 प्ले भइरहेको छ भिडियो।
mAhको ब्याट्री मिल्नेछ। अनि तपाईँको जुन तपाईँलाई मैले जुन
अनि युट्युबको भिडियो प्ले गर्दा गर्दै सुन्दै तपाईँले अरू एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ सेम युट्युब जस्तै छ, केही फरक छैन। तपाईँले आफ्नो रेगुलर जुन युट्युब चलाइराख्नु छ त्यसलाई छोडेर एउटा ब्याकग्राउन्डमा म्युजिक प्ले गर्दै यदि तपाईँले अरू एपहरूको पनि मजा लिन चाहनुहुन्छ भनेदेखि, अरू एपहरू पनि चलाउन चाहनुहुन्छ भनेदेखि यो युट्युब एपलाई युज गर्न सक्नुहुन्छ, जसको नाम रहेको छ ओजी युट्युब। यो एप डाउनलोड गर्नको लागि म तल डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु, लिङ्कमा गएर डाइरेक्टली डाउनलोड गर्न पनि सक्नुहुनेछ। र म जे जसरी डाउनलोड गरेँ सेम त्यसरी तपाईँले पनि डाउनलोड गरेर चलाउन सक्नुहुनेछ।
देख्नुभयो त साथीहरू के कसरी मैले भिडियो प्ले गरेँ ब्याकग्राउन्डमा। यसरी नै तपाईँले पनि आफ्नो युट्युबमा रहेको म्युजिकहरूलाई ब्याकग्राउन्डमा प्ले गरेर आफूले चाहेको एपहरूलाई युज गर्दै युट्युबको भिडियोहरूको म्युजिक सुन्दै मजा लिन सक्नुहुनेछ। साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै यो भिडियोलाई आफ्नो साथी समक्ष सेयर गर्न पनि नबिर्सनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।